राज्यले तीनवटा सहकारीलाई मात्रै समस्याग्रस्त घोषणा गरेको छ। सरकारले पनि यो विषयमा सुरुवाती चरण त चालेको छ, तर ढिलो गरी न्याय पाउनु पनि न्याय नपाउनु सर हो भने जस्तै यो कार्यकालमा सहकारी पीडित र सुकुम्बासी समस्या हामी कम्प्लिटली हल गर्छौँ, अर्को चुनावमा हामी अर्को एजेन्डा लिएर जान्छौँ भन्नुभएको थियो। सुरुवात गर्नुभएको छ, कम्तीमा साना बचतकर्ताको भए पनि फिर्ता गर्नेमा लाग्नु भएको छ। तर यही स्पिडले गयो भने कति समयभित्र चाहिँ यो सहकारी समस्या हल हुन्छ?
एकदम समस्या। मेरो आफ्नो भनेको त्यही पैसा थियो, त्यही पनि नआउँदा को होला मेरो।
3 वर्ष भइसक्यो, अहिलेसम्म समस्याग्रस्तमा गएपछि हामीले अहिलेसम्म पैसा उपलब्ध हामी पाएको छैनौँ। अब अहिलेको सरकारले चाहिँ होइन हामीलाई केही आश थियो, अब हाम्रो बचत होइन अब न्यून होइन थोरै थोरै गरेर क्रमिक रूपमा चाहिँ दिने भन्ने कुरा गरेको थियो।
आश चाहिँ छ, तर यो कस्तो भयो भने यो बच्चालाई चक्लेट दिन्छु भने जस्तो मात्रै भयो। दलालहरू, ठगहरू, सञ्चालकहरू कहाँ छन् भन्ने थाहा छैन, सरकारले खोज्दैन।
लागि जहाँ जरामा पुग्नु पर्ने थियो त्यहाँ तपाईँको सरकार पनि पुग्न सकिरहेको अवस्था छैन। हाम्रो काभ्रेको बनेपामा अहिले तत्काल 150वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्नुपर्ने अवस्था छ, तर राज्यले तीनवटा सहकारीलाई मात्रै समस्याग्रस्त घोषणा गरेको छ। बाँकी 147वटा संस्था घोषणा गर्न बाँकी छ। समस्याग्रस्त घोषणा नभइकन बचत फिर्ता प्रक्रियामा नजाने रहेछ हामीले बुझ्दाखेरि। अब साना बचतकर्ताको फिर्ता भनेर 10-10 हजार पैसा दिएको छ तीनवटा सहकारीको, बाँकी कतिवटा भयो? 147वटा संस्था बाँकी छ। तत्काल समस्याग्रस्त घोषणा गर्नुपर्ने, तर राज्यले सहकारी सङ्घले फिल्टर गरेर बुझाउँछ राज्यलाई, यी संस्था समस्याग्रस्तमा हाल्ने भन्ने कुरा त सहकारी सङ्घले ल्याएर बुझाउने फाइल हो नि त।
अहिले यो बालेन शाह नेतृत्वको सरकार दुई तिहाईको पार्लियामेन्ट पोजिसन सहित सरकारमा छ। यो 5 वर्ष पूर्ण कार्यकाल पुरा गर्ने सरकार हो। तपाईँहरूले नआत्तिएर सरकारसँग सल्लाह गरेर यो समस्या समाधान गर्न मेहनत गरे हुँदैन?
हजुरले भन्नुभएको कुरा एकदमै राम्रो हो। सरकारले पनि यो विषयमा सुरुवाती चरण त चालेको छ, तर ढिलो गरी न्याय पाउनु पनि न्याय नपाउनु सर हो भने जस्तै बचतकर्ताहरू कतिको तपाईँको बचत औषधि खाने पैसा छैन, यो अवस्थामा बचतकर्ताहरू छन्। अब राज्यले नीति ल्याएको छ सम्पूर्ण समस्याग्रस्त सहकारी संस्थाको सञ्चालकहरूको सम्पत्ति रोक्का गर्ने, उहाँहरूलाई कानुनी कठघरामा उभ्याउने, उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा पासपोर्ट रोक्कासम्मका कुराहरू आएका छन्, तर त्यो धेरै न्यून भयो। मैले तपाईँलाई उदाहरण दिएँ, 100% समस्या छ, हामी 0.1मा मात्र काम गरिरहेको छौँ कि सर, 99.9 त कसले गरिदिन्छ त काम?
सरकारले त सहकारी पीडितको रकम फिर्ता गरिरहेछ होइन, अनि हामी समाधान गर्छु भनिरहेछ। यो अवस्थामा अनि तपाईँहरूले त सरकारसँगै सहकार्य गर्दा राम्रो हो नि होइन र?
असाध्यै राम्रो कुरा गर्नुभयो। यही विषयमा हामीले ध्यान आकर्षण पनि गराइरहेका छौँ राज्यलाई। राज्यले नीति पनि ल्याएको छ। सामान्य प्रधानमन्त्रीज्यूले अस्ति चितवनको उहाँको पार्टीको महाधिवेशनमा पनि उहाँले भन्नुभएको थियो, हाम्रो यो कार्यकालमा सहकारी पीडित र सुकुम्बासी समस्या हामी कम्प्लिटली हल गर्छौँ, अर्को चुनावमा हामी अर्को एजेन्डा लिएर जान्छौँ भन्नुभएको थियो। तर उहाँहरूको जुन स्पिड चाहिँ मिल्न गएको छ, तर स्पिडले चाहिँ मेक गरिरहेको छैन क्या उहाँको कुरालाई। जुन स्पिडमा जानु पर्थ्यो नि, हामी यहाँबाट हामी जानुपर्ने चरीकोट छ, पर आवर 5 केएममा हिँडेर हामी चरीकोट कहिले पुग्ने भने जस्तै स्पिड ठ्याक्कै मिलेको छ। उहाँहरू काम गर्ने प्रक्रियामा हुनुहुन्छ। सहकारीका दुरुपयोग गर्ने व्यक्तिहरूका पासपोर्ट रोकाएका कुराहरू, सरकारी कागजातहरू रोकाएका कुराहरू प्रक्रियामा गएको छ, नगएको होइन। बचतकर्ताले पनि पैसा फिर्ता पाएका छन्, तर साना बचतकर्ता भनेर 10,000 वालाको 190जनाको फिर्ता गरियो भन्छ राज्यले। कति फिर्ता भएको हुन्छ 10,000को दरले? 19 लाख रुपियाँ फिर्ता भएको हुन्छ।
अहिले योभन्दा अगाडिको सरकारले यो काम पनि सुरुवात गरेको थिएन, यो सरकारले त सुरुवात त गरेको छ, तपाईँहरू सडकमा किन?
असाध्यै राम्रो तपाईँले कुरा गर्नुभयो हो।
काम गर्न दिनुपर्छ कि दिनु पर्दैन भने?
हामी अघि तपाईँलाई मैले भने ढिलो गरी न्याय पाउनु पनि अन्याय हुनु सर हो भने मैले स्पिड मिलेको छ। सरकारलाई हामी यो विषयमा उहाँलाई धन्यवाद पनि दिन्छौँ, सुरुवात गर्नुभएको छ, कम्तीमा साना बचतकर्ताको भए पनि फिर्ता गर्नेमा लाग्नु भएको छ। तर यही स्पिडले गयो भने कति समयभित्र चाहिँ यो सहकारी समस्या हल हुन्छ?
होइन, तपाईँहरू सडकमा आएर आन्दोलन गर्ने कि सरकारलाई ध्यान आकर्षण पत्र यसरी काम गर्नुहोस्, यसरी सजिलो हुन्छ भनेर त्यो ध्यान आकर्षण?
87 यो निकायले गर्ने कुरा हो सर। व्यक्ति एउटा पीडित व्यक्तिले यो सरकारलाई ध्यान आकर्षण गराउन सक्दैन। सहकारी सङ्घले पछि
होइन, धेरै संस्थाहरू छन् तपाईँका, यी के अरे संस्थाहरू सहकारी पीडितको छ
तपाईँहरूको सङ्घर्ष समिति छ नि त,
सङ्घर्ष समितिले काम गरेको त धेरै भइसक्यो सर। सङ्घर्ष समितिलाई पनि अब हामीले विश्वास नगर्ने हो कि भन्ने अवस्थामा पुगेका छौँ।
भनेपछि यो सरकारको नि विश्वास नलागेर सडकमा आउनुभयो हो?
होइन, सरकारको विश्वास छ तर स्पिड पुगेन भनेर आयो सर। हामी कहिले आउँछ त फिर्ता? तपाईँको 4 वर्ष 5 वर्ष भइसक्यो, मान्छेलाई भरे बेलुका औषधि खाने पैसा छैन।
सरकारले के गर्यो भने गति बढ्ला त? तपाईँले स्पिड पुगेन भन्नुभयो, एक दुई दिन के के गर्यो भने स्पिड बढ्छ?
सरकारले सुरुवात गरेको कुराहरूमा हामी असाध्यै पोजिटिभ छौँ। उहाँको स्पिड मात्र पुगेको छैन। सरकारले डाइरेक्ट आफैले आफ्ना निकाय मार्फत अनुसन्धान र तपाईँको छानबिनमा जानु पर्यो। सहकारी सङ्घले फलानु फलानुलाई चाहिँ समस्याग्रस्त घोषणा गर भनेर कहिले फाइल ल्याइदिन्छ अनि त्यसपछि त्यसमा छिरेर लागौँला भनेर राज्य बस्नु भएन। सहकारी सङ्घमाथि पनि अनुगमन गर्नुपर्ने अवस्था छ। सहकारी सङ्घले पनि सही तरिकाले नियमन गरेको थियो भने समस्या आउँथ्यो त। हिजोदेखि लापरवाही भयो नि त। हजुर, उहाँले भन्नुभएको जस्तै यो त 20 वर्ष अगाडिदेखिको लापरवाही, 25-30 वर्ष अगाडिदेखिको लापरवाहीको समस्या आज जन्मे हो नि त। त्यो कारणले गर्दाखेरि गल्ती हिजोकाले गरे, पीडित जनता भए। अब न्याय दिने ठाउँमा त जो छ उसले दिनु पऱ्यो नि त। हिजोकाले गल्ती गरे हामी न्याय दिँदैनौँ भन्नु पाएन राज्यले पनि। त्यो विषयमा राज्यले पनि गम्भीर रूपमा स्पिड पुगेको छैन। समस्याग्रस्त घोषणा गर्न हतार भएका संस्थालाई तत्काल घोषणा गर्नु पऱ्यो र सहकारी सङ्घ जुन निकाय छ उहाँहरूको पनि ती निकायमा पनि अनुगमन हुनु पऱ्यो। फलानाले ल्याएको फाइल मात्र हामी त हेर्छौँ, नत्र हामी त हेर्दैनौँ भन्नु पाइएन। त्यो फलानाले ल्याउने फाइल त कसरी ल्याउँछ कसरी ल्याउँदैन नि।
धन्यवाद।
त्यो विषयमा तपाईँहरूको मिडियालाई पनि यति जनप्रिय लोकप्रिय मिडिया हुनुहुन्छ तपाईँहरूलाई पनि यसै फोरमबाट मैले राज्यलाई पनि ध्यान आकर्षण गर्ने तरिकाले तपाईँहरूको स्पिड ठिक छ, त्यसमा हामी सन्तोषजनक छौँ, तर स्पिड पुगेन भन्ने विषयमा मात्रै हामी ध्यान आकर्षण गर्छौँ।
हस्, धन्यवाद है।
हस्, thank you.
कति वर्ष भयो
राखेको 8-9 वर्ष भयो। यो मैले एक पैसा नपाएको 6 वर्ष भयो।
पैसा नपाएको? 6 वर्ष भयो।
हजुर,
टोटल कति पैसा छ अहिले? 13 लाख।
13 लाख छ टोटल।
अनि तपाईँले सहकारीमा पैसा राख्न कसरी पुग्नुभयो? त्यो केही ब्याजको लोभले या बैङ्कमा नराखेर सहकारीमा कसरी पुग्नुभयो त्यो सहकारी?
कसरी भने म अब अलिअलि त्यहाँ व्यापार यस्तो फुटपाथमा व्यापार गर्थेँ, लुगा धुन्थेँ, भाँडा माझ्थेँ होइन। लुगा धोएको ठाउँबाट अनि बिहान बेलुका फुर्सद भएको बेला व्यापार राख्थेँ। त्यति बेर एकजना चिनेको बहिनी हुनुहुन्थ्यो, आइरहने आफ्नोभन्दा मैले पसल राख्दा सिधा अगाडि हुनुहुन्थ्यो। अनि राख्नु ब्याज यति आउँछ उति आउँछ भन्दा मसँग छैन भन्दा आज 100 राख्नु भोलि 100 राख्नु गर्दा गर्दै अलिअलि गर्दा गर्दै अनि सानो बेलादेखिको सुन बनाएको पैसा म अब काम गर्न नसक्ने भएँ। सानो ठुलो गरेर 8वटा अपरेसन भइसक्यो मेरो होइन, काम गर्न नसक्ने भएँ। अनिखेरि त्यो सुन बेचेर पनि त्यति पुर्याएको सर मैले। अब जब मैले काम गर्न सकिनँ, अपरेसन गर्न पैसा चाहियो भन्दा बन्द भएर भागिसकेको छ।
अब अहिलेको सरकारले साना बचतकर्ताको पैसा फिर्ता गरिराखेको छ, अब के छ, विश्वास लागेको छ पैसा फिर्ता आउँछ भनेर?
हजुर, विश्वास चाहिँ छ। अब कहिले दिनुहुन्छ, सकेसम्म अगाडि दिनुभयो भने धेरै कल्याण हुन्थ्यो। म त एक्लो, अब एक्लो भन्नलाई चुरा पोते लगाएको छु। ऊ श्रीमानको साथ नभएको 30 वर्ष भयो, एक्लै बसेर एक्लै गरेर खाइरहेछु मैले।
एकदमै समस्यामा हुन्छ।
एकदम समस्या। मेरो आफ्नो भनेको त्यही पैसा थियो, त्यही पनि नआउँदा को होला मेरो।
अब के भन्नुहुन्छ त अहिलेको सरकारलाई, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सकेसम्म छिटोभन्दा छिटो दिनुभयो हुन्थ्यो।
अहिले त्यो सहकारीका सञ्चालक कोही सम्पर्कमा कोही छैन
छैन, 4 वर्ष भयो कसैलाई भेटेको छैन।
त्यहाँ। त्यो सहकारीबाट त पीडित त धेरै होलान्, अरू पीडितहरू पनि सम्पर्कमा छन् तपाईँको?
पीडितहरू जम्मा उहाँ दिदी यशोदा दिदी र म मात्रै छु, अरू कोही साथीहरू जम्मा हुनुभएको छैन,
त्यो सहकारी सञ्चालक कहाँ छन् के छन् भन्ने केही छैन।
केही थाहा छैन। सोद्धाखेरि दिन्छु दिन्छु घरमा गयो, उसका श्रीमान श्रीमतीहरू मलाई पैसा दियो र जसलाई दियो उसलाई भेट छैन यहाँ भनेर भन्छन्।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ सर्वधन राई हो। म गोर्खा सहकारी संस्थाको त्यहाँको चाहिँ बचतकर्ता पीडित हो होइन। हाम्रो 3 वर्ष भइसक्यो, अहिलेसम्म समस्याग्रस्तमा गएपछि हामीले अहिलेसम्म पैसा उपलब्ध हामी पाएको छैनौँ होइन। यहाँ धायौँ अनि यहाँदेखि चाहिँ कहिले के भन्छ के भन्छ है, हामीलाई दुःख दिने काम गरेको छ। अनि म चाहिँ यो समग्रमा के भन्दछु भने अब पहिलाको सरकारले जे जस्तो सुकै गर्यो गर्यो, अगाडिको गयो। अब अहिलेको सरकारले चाहिँ होइन हामीलाई केही आश थियो, अब हाम्रो बचत होइन अब न्यून होइन थोरै थोरै गरेर क्रमिक रूपमा चाहिँ दिने भन्ने कुरा गरेको थियो, त्यो थोरैमा पनि दिन सकिरहेको छैन। अनि हामीलाई त के भयो भने झन् पीडामाथि पीडा भयो।
अनि यसरी अहिले यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो सरकार त होइन अभिभावक हो, अनि अभिभावक हो, हामी त यहाँ जनता होइन दुःख गरेर राखेको हाम्रो पैसाहरू चाहिँ म चाहिँ के भन्दछु भने अब ठुलो रकम सानो रकम होइन यहाँ भनेर विवादमा ल्याएको छ। अब न त सानो रकम नै दिएको छ न त ठुलो रकम नै के। अब अस्ति 10-10 हजार वितरण गर्ने भनेको खै त्यो 10-10 हजार कसलाई दियो, हामी पाएको छैनौँ है, हामीले त पाएको छैन हाम्रो पनि। अनि त्यो भएको कारणले चाहिँ म चाहिँ यो सरकारलाई के भन्दछु भने पीडित यसरी चाहिँ सडकमा आउनु कुनै पनि यो रहर पनि होइन, यो एक प्रकारको बाध्यता हामीलाई बनाएको छ। म पनि आफै एक प्रकारको होइन एकदम औषधि खाइरहेको छु, म पनि एक प्रकारको बिमारी हो होइन। म होइन सकि नसकी यसरी आह्वान गर्यो आउनुपर्छ भन्यो, म आउन नसक्ने मान्छे यसरी आएको छु। अनि म चाहिँ के विनम्र अनुरोध सरकारलाई गर्छु भने यो जहाँ जहाँ होइन सरकार पक्षहरूले चाहिँ के के गर्नुपर्छ भन्दाखेरि अब छिटोमाथि छिटो पीडितहरूको चाहिँ आम होइन पैसा चाहिँ अब त्यो जसले चलाएको छ सञ्चालकहरू पक्रेर होइन उनीहरूबाट चाहिँ आम होइन रकमहरू चाहिँ निकासा गरेर चाहिँ बचतकर्ताहरूको पैसा छिटो नै होइन उहाँहरूले चाहिँ दिलाउने त्यो होइन प्रोसेसमा जाओस् भन्न चाहन्छु।
अहिले सरकारले सुरुवात गरिसक्यो, पैसा फिर्ता गरिराखेको छ। तपाईँहरूलाई सरकारको विश्वास नभएर सडकमा आउनु भएको हो कि यो सरकारलाई झकझक्याउन आउनु भएको हो कि के हो खासमा? दुई तिहाईको सरकार, जनताले रुचाएको सरकार, सहकारीको पैसा फिर्ता गर्छौँ भनेर आएको सरकार हो, तपाईँलाई विश्वास नभएर सडकमा आउनुभयो कि खास के हो?
खै त होइन हामी विश्वासै खै त हामीले दिलाएकै छैन होइन। अब कसलाई दियो कसलाई खै म पनि त 10-10 हजारभित्र खै म पनि त पाएको छुइनँ। अनि यो विश्वास भन्ने कसरी विश्वास हामी भन्ने, न त भने यो सडकमा हामी आउने ऊ नै थिएन नि। अब होइन त्यस्तो हामी मन्त्रालयमा गयौँ होइन, विभिन्न ठाउँमा हामी त्यहाँ गयौँ होइन। अब हाम्रो यो सङ्घको चाहिँ अध्यक्ष कुशल केसीले लिड गरिरहेको भएको छ। अब अस्ति उहाँले के भन्नुभएको छ भने नयाँ सरसँग होइन अब हाम्रो ऊ चाहिँ मन्त्री रावलसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि 50-50 हजार चाहिँ सबैलाई ठुलो रकम सानो रकम सबैलाई वितरण गर्ने भन्ने कुरा त्यो भन्यो है। अब भन्दाखेरि चाहिँ अनि पछि होला भन्ने हामीलाई पनि होइन आशा थियो, 50-50 अब सबैलाई वितरण गर्यो भने त हामीलाई पनि केही राहत हुने रहेछ भनेर हामी सोच्यौँ, खै त्यो पनि भएको छैन। अनि फेरि 10-10 हजारको कुरा आयो है, 10-10 हजारको पनि खै हामीले पाएको छैन। अनि त्यो भएपछि त हामी पीडित भयो नि त सर। अनि त्यही भएर चाहिँ हामी चाहिँ यसरी आउन बाध्य भएको हो हामी है।
हस् हस्, धन्यवाद।
ल धन्यवाद हजुर है।
तपाईँहरूले सरकारलाई सल्लाह सुझाव दिएर यो समस्या समाधान गर्न सहयोग गरे हुँदैन सडकमा आउनुभन्दा?
अब अहिले हामीलाई आश चाहिँ छ सर, तर यो पनि 3-4 महिना भइसक्यो उहाँ। अब हामीले रासपाको सरकारलाई भोट दिएर हामीले माथि पठाएको पनि अब आश चाहिँ छ, तर यो कस्तो भयो भने यो बच्चालाई चक्लेट दिन्छु भने जस्तो मात्रै भयो।
ओहो,
किनभने वास्तविक पीडितले पैसा पाएको छैनन्, कसैले पनि पाएको छैनन्। हेर्नु दिन्छु भनेको छ। अब हाम्रो मन्त्री पनि, सहकारी मन्त्री पनि महिला नै हुनुहुन्छ, केही हुन्छ कि भन्ने अझ पनि आश भएर हामी हिँडिराखेका छौँ। हामी रोकिँदैनौँ, किनभने हाम्रो त जीवनभरि हामीले काम गर्न सकन्जेलको पैसा डुब्यो नि त। अब अहिले त बुढेसकाल लाग्यो, हामी काम गर्न पनि सक्दैनौँ। अब यसो औषधि उपचार यसो आफ्नो केही खर्च हुन्छ भन्दाखेरि त्यो पैसा छैन हामीसँग। हाम्रो अब कुनै पनि आधारै छैन। अब दलालहरू, ठगहरू, सञ्चालकहरू कहाँ छन् भन्ने थाहा छैन, सरकारले खोज्दैन, यस्तो हालत छ।
सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो ठगहरूको, यो सहकारी सञ्चालकहरूको सर्वस्व हरण गरेर, सर्वस्व हरण यिनीहरूलाई चाहिँ माग्नलाई बाटोमा राखिदियोस् र पीडितहरूलाई न्याय दियोस्, त्यही हो।